आबद्ध दिग्गज सरहरूले अब रुबी भ्यालीतिर पनि यसो नजर लाउनुहुन्छ भन्ने मैले विश्वास लिएको छु र यो ल्होछारले त्यतातिर उन्मुख गराओस् हामी सबैलाई भन्ने हो। त्यस कारणले गर्दाखेरि आगामी दिनमा तपाईँहरूकै दाजु आजको यहाँ आउनु भएन, तिलक दाई, तिलक लामा केही वर्ष मसँग बुरुक बुरुक उफ्रेर हिँड्नुभयो, तेरो गाउँपालिकामा हाइड्रो बनाउँछु भनेर। जात पनि मिल्ने, लौ न दाजु हाइड्रो बनाऊ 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 भनेर लागे, पछि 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 लागे, फुत्त लाएर के पैसा नभएपछि फुत्त बेचेर हिँड्नु होइन। त्यो भएको अलि आजभोलि मलाई अलिकति विद्वानलाई हिट गर्न मन लाग्छ कि ग्राउन्डका सोझा साझा लाटालाई के भन्ने, बिगार्ने त यिनीहरू नै पो हो कि क्या हो भन्ने आजभोलि मलाई लाग्छ कि होइन। फेरि सबैलाई फेरि त यो गोल मोडलमा सबैलाई भन्न खोजेको त होइन, तर त्यो विद्वताहरू, त्यो एक्सपर्टिजहरू आफ्नो वरिपरि मात्रै घुमाइराख्ने, अरू जे जे सुकै होस् भन्ने परिस्थितिबाट गयो भने यो देश बन्दैन। यो देश बनाउने हो, यो पहिचानहरूलाई अब संसारभरि चिनाउने हो भने अब हामी सबैले सोच्नुपर्ने दिन आयो जस्तो मलाई लाग्छ। यस्ता सरकारका प्रमुखहरूलाई एक्सपर्टिजहरूले धकेलिदिनुपर्छ, अब विद्वानहरूले धकेलिदिनुपर्छ अब, होइन भन्ने मलाई लाग्छ। पुनः एकचोटि सरिता बहिनी धेरै बोले जस्तो लाग्यो मलाई, होइन। अब झन्डै 3000 तामाङ एकै ठाउँमा जम्मा भएको थियो, बुरुक बुरुक नाचे, एकछिन हाम्रो कुरा पनि सुन भनेर तपाईँको मैले 15 मिनट बोलेको रहेछु, 2 मिनट बोल भन्थ्यो, ए बोल्नु पनि पर्छ भनेर मैले भनेँ। र मैले के भने भने वडाध्यक्षजी अहिले अब 84मा चुनाव आउँदैछ, अनि पार्टीका साथीहरू लाएर लाएर म पनि उठ्छु ऊ पनि उठ्छु भनेर म आफै 2 वर्ष चाहिँ कुहिरोमा हराएको काग जस्तै भयो। छिरेको हेर्नुहोस्, त्यो कर्मचारीले के के गर्छ के के गर्छ। नेपालको कानुन फेरि अचम्मको रहेछ हेर्नुहोस्, यति दफा भन्छ, त्यो दफाको क ख ग भन्छ, के के भन्छ के के, मैले त बुझेन है, यो अचम्म रहेछ नेपालको कानुन। कर्मचारीले के के भन्छ के के भन्छ, कताबाट फुत्काउँछ फुत्काउँछ, चेक कताबाट फुत्किन्छ फुत्किन्छ, बुझ्न गाह्रो रहेछ यो प्रशासन। हेर्नुहोस्, अबका स्थानीय सरकारहरू निर्वाचन आयोगले या सुशासन केन्द्रले या सामान्य प्रशासन मन्त्रालयले जो जो पालिकाको अध्यक्ष बन्ने हो, पहिला चाहिँ तैँले हप्ता दिनको चाहिँ तालिम स्थानीय सरकार सञ्चालन ऐन, स्थानीय सरकार सञ्चालन ऐनको तालिम प्राप्त मान्छेले मात्रै अब अध्यक्षमा चाहिँ चुनावमा चाहिँ उम्मेदवार दिनुपर्छ भन्ने व्यवस्था पनि अब गर्नुपर्छ है। यो साथीले खिचिराख्नु भएको छ, यो हालिदिनु भयो भने त भाइरल गरिदियो हुन्छ, के फरक पर्दैन। सरकारको प्रमुख भएर गएको छ, सरकार चलाउने ढङ्ग एउटा छैन। 2 वर्ष त्यो कुहिरोको काग भएर क्या हो क्या हो पहिले थाहा हुनुपर्छ। सरकार चलाउन लागि होइन योग्य भएर जानुपर्छ। भने यस्ता किसिमको बहसहरू अब ल्होछारमा सुरु गर्नु पर्यो भन्ने मलाई लाग्छ कि। अनि मात्रै सुशासनसँग जोडिएका, अनि मात्रै अनियमिततासँग जोडिएका कुराहरू ठिक होला भन्ने मलाई लाग्छ कि। अनि समाज रूपान्तरण, देश विकास होइन, जहाँ पनि भाषण चर्को चर्को गरेको छ, के के भइरहेको हेर्नु पनि पर्यो नि त। त्यहाँ चुनाव हारेकाहरूले अर्कोचोटि जित्नलाई त्यहाँ के के भइरहेछ हेर्नु पर्यो। अब 50 करोड रुबी भ्यालीमा आउँछ, त्यो 50 करोडको सही ढङ्गले रुबी भ्यालीमा युटिलाइज भयो भने सुरु भयो नि त। मैले रुबी भ्यालीको एउटा कुरा गरेको छु, अरू पालिका सबै पालिकाबाट यसरी सुरुवात गऱ्यो भने रमाइलो हुन्छ भन्ने मलाई लाग्छ कि होइन। त्यस कारणले गर्दाखेरि यति भन्ने मौका दिनुभयो सरिता बहिनीलाई धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि यस्तै यस्तै होइन। अब मैले त म जेमा अनुभव छ मैले त्यही बोल्ने हो। ल्होछार के हो भन्ने कुरा यहाँ पत्रकार साथीले जोड्नुभयो, सबैको यहाँ आफ्नो एक्सपर्टिज छ। यहाँ कसैले पर्यटनको कुरा गर्ला, कसैले स्थानीय सरकारको अनुभव गर्ला, कसैले भाषा संस्कृतिको पृष्ठभूमिको विषयमा बोल्नु पर्ला। यहाँ हामी के भएको छ भने सबैले सबै जानेको जस्तो भएर बिग्रिरहेछ कि। त्यस कारणले गर्दाखेरि यो ल्होछारले आगामी दिनमा हामी सबै जे जेमा हामी एक्सपर्टिज हामी यसरी बाँडिएका छौँ, सबै मिलेर आफ्नो गाउँ, आफ्नो ठाउँ, आफ्नो जिल्ला, आफ्नो देश कुरा हो। र तपाईँले अघि के यो के अरे तपाईँहरूको व्यवसायसँग जोडिएका के कर हटाउनुपर्छ भन्ने कुराहरू पनि आइरहेको थियो।
यो धेरै चिजहरू छ। हामी स्थानीय सरकारलाई सङ्घले पैसा बाँड्दाखेरि एउटा सम्पूरक भन्ने शीर्षक हुन्छ हाम्रो वडाध्यक्षज्यू। अब अहिलेको सरकारले एउटा राम्रो काम गरेको छ, त्यसलाई सुधार दिएको छ। त्यो भनेको चाहिँ के हो भन्दाखेरि 50-50, सङ्घीय सरकार र स्थानीय सरकार, स्थानीय सरकारले 1 करोड र सङ्घले 1 करोड गर्दाखेरि 50-50 को भयो। यसमा संशोधन भयो हो। अहिले रूबि भ्याली जस्तो कमजोर गाउँपालिका चाहिँ अहिले केमा पर्यो भन्दाखेरि हिजो चाहिँ 50-50मा थियो, अहिले चाहिँ 20-80मा पर्यो हामी। अब मैले गाउँपालिकाको 1 करोड रुपियाँ चाहिँ सम्पूरकमा ब्रेक गरेर चाहिँ सङ्घमा मागेँ भने सङ्घले मलाई 4 करोड हालिदिन्छ र एउटा 5 करोडको कार्यक्रम बन्छ। भने यो नीतिगत रूपमा सुधार गर्नुपर्ने कुराहरू पनि बिस्तारै बिस्तारै भइरहेको छ। र यो ढङ्गले अब हामी अगाडि बढ्यौँ भने स्थानीय लेभलमा ब्रेक भएका बजेटहरूलाई चाहिँ सही ढङ्गले युटिलाइज गर्यो भने मलाई लाग्छ पर्यटन पनि अगाडि बढ्छ। पर्यटन अगाडि बढेपछि रोजगार अगाडि बढ्छ, पर्यटन अगाडि बढेपछि देशको इन्कम बढ्ने नै भइहाल्यो। अरू पर्यटनसँग जोडिएका धेरै थुप्रै चाहिँ के छ भन्दाखेरि भनौँ न होटलदेखि लिएर भनौँ न सबै चिजहरू सबै सेक्टर अगाडि बढ्ने नै भइहाल्यो। त्यस कारणले मलाई चाहिँ म आशावादी पनि छु। यो कार्यक्रमले तपाईँहरू एकचोटि रूबि भ्याली घुम्न आउनु होला, त्यहाँको तातो पानीमा नुहाउनु होला। हामीले सब वर्ष यसमा अर्ग्यानिक पालिका भनेर घोषणा पनि गरेका छौँ। बेला बेलामा आएर चाहिँ चोरेर चाहिँ त्यो के अरे ऊ मल चाहिँ हाल्छ, तर पालिकाले चाहिँ नीतिगत रूपमा बन्दै गर्दैछौँ हामीले गोठे मलहरू उत्पादन गर्ने। कसै रूबि भ्यालीमा आइसकेपछि अर्ग्यानिक खाना खाउँ भन्ने हिसाबले होइन, त्यो हिसाबले केही एक्टिभिटिजहरू हामीले गरिरहेका छौँ। धादिङ बेसीमा अस्पतालमा आएर चाहिँ निःशुल्क चाहिँ सेवा सुरु गरेका छौँ। नीलकण्ठ क्याम्पस धादिङमा ब्याचलर पढ्ने विद्यार्थीहरूलाई भर्ना फिसदेखि वार्षिक फिस सबै निःशुल्क गरिदिएका छौँ। अहिले पहिला असुरक्षित भन्थ्यो रूबि भ्याली, मैले 9 जना गाउँ प्रहरी खटाइदिएको छु। ल को को आउँछ अभिलेख पनि तयार गर, जो जो यहाँ घुम्न आउँछ बराङमा, हजुरको बराङमा एउटा गेट बनाइदिएको छु, छिर्दाखेरि सबैको डाटा पनि ल्याऊ, कहाँ जानुहुन्छ उहाँहरू, लापा जाने, सेर्तुङ जाने, तिप्लिङ जाने होइन, अभिलेख लेख, सबै उहाँको नम्बर पनि ल्याऊ भनेर चाहिँ यसरी चाहिँ पर्यटकलाई एउटा सुरक्षाको अनुभूति दिने हिसाबले पनि मैले त्यो अभियान पनि चाहिँ के छ भने सुरुवात गरेको छु। र यसरी नै हामी सबैले एउटा इन्टरेक्ट लेभलमा चाहिँ हामी गयौँ भने हामी गाउँपालिका महासङ्घ छ। अस्ति हामी चाहिँ गढी मकवानपुर गढी गाउँपालिकासँग हामी इन्टरेक्ट पनि गऱ्यौँ। त्यहाँको अध्यक्षज्यू पनि एकदम चाहिँ मान्छे एकदम फ्रेङ्क रहेछ, धेरै विद्यार्थीहरू उहाँले पढाउनु भएको रहेछ, उहाँ अध्यक्ष बन्नुभएको रहेछ, उहाँको अनुभूतिहरू पनि लियौँ। त्यस कारणले गर्दाखेरि मैले यो भन्न खोजेको विषयवस्तु के हो भने अब हामी सबैजना चाहिँ यस्तो किसिमको एउटा प्लेटफर्महरूमा यस्तो किसिमको इन्टरेक्टहरू गरेर अगाडि बढ्यो भने स्वाभाविक रूपमा आइडियाजहरू एक्सचेन्ज हुने र हामी पनि उत्प्रेरित हुने, हामीले पनि कसैलाई चाहिँ कसैलाई अलिकति मोटिभेट गर्ने परिस्थितिहरू बन्दै जान्छ भन्ने मलाई लाग्छ। पुनः एकचोटि यो तामाङ समुदायको सांस्कृतिक पर्व 2861औँ यो सोनाम ल्होछारको पावन अवसरमा यहाँहरूको सञ्जाल तामाङ रिमझिम पर्यटन सञ्जालले चाहिँ मलाई दूरदराजमा रहेको एउटा गाउँपालिकाको अध्यक्षलाई यस्तो दिग्गज व्यक्तित्वहरूको अगाडि प्रमुख अतिथिको रूपमा मलाई उभ्याइदिनु भयो। तपाईँ सम्पूर्ण सरिता बहिनीलाई सम्पूर्ण परिवारलाई विशेष विशेष धन्यवाद दिँदै म आफ्ना केही भनाइहरू यही अन्त गर्छु। हस्, नमस्कार।